माछा मार्दा समुद्री छालले बगाएर पोर्चुगलमा एकै घरका दुई नेपाली दाजुभाइको मृत्यु, सिङ्गो नेपाली समुदाय शोकमा। पोर्चुगलको समुद्री किनारमा माछा मार्दै गर्दा छालले बगाएर एकै घरका दुई नेपाली दाजुभाइको मृत्यु भएको खबर छ। कास्काइसको बोकादो इन्फेर्नो क्षेत्रमा माछा मार्दै गर्दा दुवैलाई समुद्री छालले बगाएर दाजुभाइ नै समुद्री छालमा बेपत्ता भएका थिए। घटना आइतबार दिउँसोको हो। घटनाको जानकारी स्थानीय प्रहरीलाई दिनको 1:41 बजी प्राप्त भएपश्चात समुद्री छालमा हराएका नेपाली दाजुभाइको खोजी कार्यमा कास्काइस लाइफगार्ड स्टेसन मेरिटाइम पुलिस मार्फत अल्खा विदेशी फायर फाइटरको टोली समेत उद्धारमा खटिएको थियो। घटनास्थल निकै नै जटिल र चट्टाने चट्टान क्षेत्र भएकोले उद्धारमा निकै कठिनाई भएको र स्पिडबोटको प्रयोग गर्न नसकिएको उद्धारकर्मीहरूले जनाएका छन्। यसै कारणले गर्दा उद्धारका लागि समुद्री प्राधिकरणको वाटरक्राफ्ट परिचालन गरिएको थियो। समुद्री छालमा हराएका दुवै दाजुभाइलाई खोजी गरेर पानीबाट बाहिर निकाल्दा दुवैको मृत्यु भइसकेको स्थानीय प्रहरीहरूले जनाएका छन्। मृत्यु हुनेमा धादिङ थानेवास गाउँपालिका घर भई हाल बाराको सिमारामा बस्दै आइरहेका 44 वर्षीय कमल वाइबा र उनका 40 वर्षीय भाइ सुरज वाइबा रहेका छन्। कमलका 4 र सुरजका 3 छोराछोरी छन्। डेनमार्कमा केही समय बसेर उनीहरू 9 महिना मात्रै पोर्चुगलमा आएका थिए। उनीहरू पोर्चुगलको कास्काइस क्षेत्रमा रेस्टुरेन्ट व्यवसाय गर्दै आइरहेको जनाइएको छ। तामाङ दाजुभाइको मृत्युले पोर्चुगलको सिङ्गो नेपाली समुदाय शोकमा डुबेको छ। झन्डै 1 किलोमिटर वरसम्म छाल आउने यो क्षेत्रलाई पोर्तुगिजहरूले नर्कको मुख भन्ने गर्दछन्। त्यसैले ठाउँको नाम नै काबो दि इन्फेर्नो राखिएको छ। पोर्तुगिज भाषामा बोका भनेको मुख हो भने इन्फेर्नो भनेको नर्क हो। यसअघि पनि गर्मीको बेलामा माछा मार्न र पौडी खेल्न आउनेलाई छालले बगाएका कैयौँ घटनाहरू घटेका खबर छन्। बोकादो इन्फेर्नो पर्यटन स्थल हुनुका साथै माछा मार्न पनि त्यत्तिकै प्रख्यात छ। स्थानीय प्रशासनले सो क्षेत्रमा जाने सबैलाई अधिक सावधानी अपनाउन सचेत समेत गरेको छ। झट्ट हेर्दा सामान्य लाग्ने पोर्तुगलका समुद्री किनारमा जान हुने नहुने बारेमा राम्रोसँग बुझेर मात्रै छेउछाउमा रमाइलो गर्न, हिँडडुल गर्न र गर्मीको बेलामा पौडिने गर्नुपर्दछ। सँगै नभएको ठाउँमा पनि ठुला ठुला छाल आएर वर्षेनी धेरै पोर्तुगिजहरूले ज्यान गुमाउनु परेका खबरहरू छ।